ल है मित्रहरू, फक्ताङलुङको टपमा पुगियो माथि। ल यता यो देख्नुभएको चाहिँ फक्ताङलुङ हो, यता मुकुमलुङ आइपुग्यो। हामी चाहिँ मुकुमलुङसम्म शान्ति एउटा स्पिरिचुअलको लागि आइएको छ है। नेचर यस्तो छ है, नेचरसँग समाहित हुनको लागि हामी आज मुकुमलुङमा छौँ। कस्तो मजाले देखिएको छ दृश्यहरू। हिमाल हिमाल हेर्नुहोस् यहाँ वरिपरि नै सबै। ल मुकुमलुङको दृश्य यस्तो छ, एकदम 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 यहाँनिर चाहिँ खतरनाक ठाउँ हो। यहाँदेखि चाहिँ यस्तो छ भिरहरू, यस्तो यस्तो छ है, हेरौँ है। तर म यसलाई च्यालेन्जमा यसरी म आएको छु। यस्तो छ, एकदम कडा छ, एकदम कडा छ ठाउँ, एकदमै कडा छ है, एकदम भिड छ। भिरमा पनि एकदम हरियो धुप तितेपाती चाहिँ यहाँनिर अचम्मकै छ है यहाँनिर। ल यहाँनिर उत्पत्ति त्यहाँनिर उम्रेको छ, त्यहाँ मौलाएर यसरी हरियो छ है। ल यता चाहिँ यस्तो छ, पुरै भिड छ, भिड हेर्नुहोस् है, एकदमै भिड। यहाँ चाहिँ पहिलाको सबैभन्दा पहिला मुकुमलुङको उत्पत्ति चाहिँ यो ठाउँबाट भएको रहेछ। यहाँको जुन मुख्य युमाको शिला मासतिर लगेर प्रतिस्थापना गरेको रहेछ र यो ठाउँ चाहिँ उत्पत्ति सबैभन्दा सुरुमा भएको ठाउँ रहेछ। यहाँ अचम्मको कुरा चाहिँ के छ भने यहाँनिर यस्तो छ सुक्खा ठाउँ, यो सुक्खा ठाउँमा यसरी धुपपाती तितेपाती यसरी हरियो छ, सुक्खा छ, एकदमै सुक्खा छ, भुइँ पनि सुक्खा। अनि यत्तिकै आसपासमा यहाँनिर रुखहरू सबै पत्ता सत्ता छैन, सबै सुकी मरेको छ, सुकिया छ। यसरी उजाड छ यतातिर। फेरि एकदमै मौलाएर आएको छ तितेपाती धुपपाती यसरी छ। यो चाहिँ एकदमै आश्चर्यचकित लाग्यो र मैले चाहिँ यसरी देखाइरहेको छु है साथीहरू।